नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियासहित उपस्थित भएको छु। बजारमा खासै न्युजहरू त मैले केही भेटिनँ, सिधा तपाईँको जिज्ञासाहरूतर्फ लाग्छौँ। सरसर्ती बजारका टपिकसम्म हेरौँ। खाडी युद्धको असर नेपालमा, इन्धनको मूल्य एकपटक अचाक्ली बढेको छ। जेनजी आन्दोलनमाथि अर्थशास्त्रीहरूको अध्ययन सार्वजनिक, सुधार नगरे दोहोरिन सक्छ विद्रोह। अब आन्दोलनमा थुप्रो क्षति भएको छ, नेपालको अर्थतन्त्रमा नै झट्का लागेको छ। यो नयाँ विषय भएन, थाहा भएकै सन्दर्भ हो, धेरै रिपिट गर्नु परेन। सर त अब तपाईँका जिज्ञासाहरूबाट लागौँ। यो मार्च कतिमा बाई गर्दा ठिक होला? 574 भन्दा तल आउन मानेन भन्नुहुन्छ। यो अहिले अकुमुलेसन फेजमा छ, अकुमुलेसन चलिरहेको जस्तो लाग्छ है। यो मार्चमा चाहिँ हजुरले चाहिँ अहिले अकुमुलेसन फेजमा सकेसम्म तल बसेर किन्ने हो। अझ हामीले साइडवेज भनौँ, साइडवेजको तल्लो बिन्दु भनेको 536 हो भने माथिल्लो बिन्दु भनेको लगभग 600 छ। अहिले हामीले स्ट्राटेजी के गर्न सक्छौँ, अलिक मिड टर्मसम्म सोच्छौँ भने अब 550 भन्दा तल पायो भने त अझ गजब, होइन भने 570तिर पनि not bad है। ग्याप फिलअप गर्दैछ, 560-70को लाइनमा बसेर अकुमुलेसन गर्ने। टार्गेट 1 हजुरको चाहिँ लगभग 678 अनि 720 दोस्रो हुन्छ। यो कम्पनी चाहिँ जम्मा 46 लाखको पेरिफेरीमा सब 46,08,000 किता सप्लाई भएको र फन्डामेन्टल राम्रो रहेको अनलक भइसकेको कम्पनी हो है। त्यो मानेमा पनि अकुमुलेसन गर्न सक्नुहुन्छ मिड टर्मसम्मको टार्गेट राखेर। आरएसएमएल कतिसम्म पुग्ला? 2000 भन्दा त माथि नै जानुपर्ने, 2035 अब 3000 पुऱ्याउँछन् जस्तो लाग्छ है मलाई चाहिँ। बिएचएलको कुरा छ, बिएचएल हिजो पनि हेरेको क्या अरे, यो त बिएचएल पोजिटिभ छ अहिलेसम्म चाहिँ होइन। 245 280सम्मको सम्भावना रहन्छ क्लोज बेसमा। अबको दिनमा क्लोज बेसमा यदि यो कम्पनीले 240 भन्दा तलतिर क्लोज दिन थाल्छ भने भएको नाफा एकचोटि बुक गर्नु राम्रो हुन्छ है। त्योभन्दा माथि सस्टेन हुन्छ भने माथिल्लो टार्गेट हेरेर बस्ने। जिएलएच हाम्रो वाच लिस्टमा थियो, राम्रो बढेको छ है। अब जिएलएचलाई अलिक लङ्गर टाइम फ्रेममा हेरौँ। जिएलएचको कुरा गर्दा जिएलएच हामीले हेर्छौँ भने टार्गेट एचिभ गर्दैछ होइन। लगभग तपाईँको अब नियरेस्ट टार्गेट 335 हुन्छ। आफ्टर that हामीले 350देखि 70को टार्गेट राख्न सक्छौँ होइन। र क्लोज बेसमा 310 भन्दा तल क्लोज दिन थाल्छ भने एकचोटि प्रफिट बुक गर्नु पर्ला। हिजो चाहिँ खुद्रै भोल्युम आएको छ, यिनै हुन् है टार्गेटको कुरा गर्दा। अब 335, 360 है, त्यसपछि क्रमशः माथिल्ला टार्गेट 400सम्मको हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। 1:1को राइट पनि भएको कम्पनी भएको कारणले पनि हामीले यसलाई अलिक लङ्गर टाइम फ्रेममा पनि यदि टार्गेट बनाएर बस्छौँ भने 500सम्म पनि हुनसक्छ लङ टर्ममा चाहिँ है। जिएलएचको कुरा भयो। त्यसपछि युएसएचइसीको बाई सेलको के छ भन्नुहुन्छ। युएसएचइसीमा कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अहिले साइडवेजको माथिल्लो बिन्दुमा छ। किन्ने हो भने चाहिँ तपाईँले कि यसको ब्रेकआउट कुर्नुहोस् होइन, कि भने चाहिँ तपाईँले सपोर्ट कुर्नुहोस्। अब 502 भन्दा माथि भोल्युम सहितको क्लोज हुन्छ भने हामीले 560को टार्गेट लिएर नयाँ इन्ट्री गर्ने हो, होइन भने करेक्सन 577को लाइनतिर करेक्सन हुन्छ भने हामीले लिन सक्छौँ है। त्यसै गरी अर्को जिज्ञासा रहेको छ एएचपिसी भन्नुभएको छ। एएचपिसीको कुरा गर्दा हाम्रो एएचपिसीले टार्गेट हिट गरेको छ, एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ मैले चाहिँ। सिन्धु विकास ब्याङ्क, सिन्धुको कुरा गरौँ। सिन्धु विकास ब्याङ्कको कुरा गर्दा फन्डामेन्टल एकदम खासै राम्रो छैन र फन्डामेन्टल राम्रो नभएको कारणले गर्दाखेरि हामीले यसमा अहिले खासै रिकमेन्ड गर्दैन। लोवर हाई बनाउँदै गएको कम्पनी भएको कारणले गर्दाखेरि पनि यसमा खासै हजुर अहिले योभन्दा अरू विकास ब्याङ्क बेटर हुनसक्छ होइन। अब तपाईँसँग छ भने 616 716 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। माथिल्लो रेन्जमा गइरहँदाखेरि 798 820 टार्गेटहरू हुन् है। तर मैले चाहिँ यसको ट्रेन्ड अलिकति कमजोर देखेँ। ट्रेन्ड तपाईँ त्यसलाई बरु सिफ्ट गरेर एमडिबी अथवा इडिबिएल, केएसबिबिएल जस्ता कम्पनीमा जानुभयो भने बढी बेटर होला कि भन्ने सुझाव पेस गरेँ है त। 10देखि बन्द, बरु शुक्रबार पनि बजार खोल्दा हुन्थ्यो। यो कुरामा बरु एग्री छु कि म, त्यो ठिक हुन्थ्यो होइन। 10देखि भन्दा भन्नुभयो भने 10बाट सुरु हुनुभन्दा बरु शुक्रबार पनि बरु 2 घन्टाकै लागि मात्रै भए पनि बजार खोलिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
11को टाइम 11:03 एकदम प्रपर छ कि धेरैको लागि स्विच टाइम छ यो। के भने चाहिँ रातिमा खुल्ने हो भने चाहिँ राम्रो होइन, रातिमा खुल्ने व्यवस्था हुने हो भने त अब भनौँ न हाम्रो 7 बजेबाट अथवा चाहिँ भनौँ रातिको 8 बजेबाट 12 बजेसम्म यो टाइपको हुने हो भने पनि फेरि त्यसमा छुट्टै खालको एउटा लहर आउँछ है। EHPL target John भन्नुहुन्छ। EHPL पनि one of the best for trade भनेर भनेको थिएँ मैले, वाचमा पनि 430तिर हुँदाखेरि राखिरहेको हो है। भोल्युम राम्रै आएर छ। अब यसले यो रेसिस्टेन्सले 470को लेभल ब्रेकआउट गर्छ भने सिधा 520को टार्गेट दिनेछ है। फन्डामेन्टल राम्रो म भन्दिनँ, तर जम्मा 62 लाख किता सप्लाई भएको कारणले सुनर र लेटर यसमा मुभ आउनेछ। SPDL ILI, SPDL कुरा गर्नुहुन्छ भने SPDL target hit गरेको छ। अब एकपटक प्रफिट बुक गर्दा हुन्छ। प्रफिट बुक गरेर अब तपाईँको के भने 438 भन्दा माथि विथ भोल्युम बस्यो भने जाने हो होइन, होइन भने एकचोटि प्रफिट बुक गरेर सपोर्ट कुर्दा राम्रो होला है त। SPDL कुरा गर्दा IME life इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने IME life insurance अहिले 458मा चलिरहेछ। यो लाइफ इन्सुरेन्सबाट खासै बढ्न नसक्ने मध्येको कम्पनी हो है, एकदम स्लो है। इन्भेस्टरको लागि त ठिक ठिकै लाभांश दिने कम्पनी हो। लास्ट इयर पनि यसले 20% क्यास डिभिडेन्ड दिएको थियो, नराम्रो भन्न। हजुरले सपोर्ट नजिक 444तिर होइन आउँछ भने नयाँ बाई पनि गर्नुहुन्छ। यो बाई जोनमा भएको साइडवेजमा रहेको कम्पनी बेच्ने बेला किन्ने बेला हो। टार्गेट भन्नुभएको रहेछ साइडवेजको माथिल्लो बिन्दु 473, आफ्टर that 500 अनि 560 जतिको टार्गेट्समा राख्न मिल्छ। समता बाई पोइन्ट भन्नुहुन्छ। समता अहिले इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ। स्टप लस तपाईँको 813 भन्दा तल क्लोज हुन्छ, स्टप लस हुन्छ। टार्गेट 950 समतामा। BHL कुरा भयो। टिपिसी पनि 80 लाख किता सप्लाई र फन्डामेन्टल राम्रै देखिन्छ। हजुरले यतातिर हेर्नुहोस् है, 400देखि 415सम्म किता जोड्दा हुन्छ जस्तो लाग्छ। यद्यपि क्लोज बेसमा 399 भन्दा तल बस्न थाल्ने स्टप लस हुन्छ। यसले 440को ब्रेकआउट दिन्छ भने सिधा 500 टार्गेट हिट गर्नेछ है। BHPL 593 भन्नुभएको छ। BHPL 581 Barahi hydro चाहिँ अनलक भइसकेको हो। 25 लाख किता मात्रै सप्लाई छ। त्यो मानेमा चाहिँ बेला बेलामा स्विङ चाहिँ दिन्छ, तर अहिले तत्काल हेर्दाखेरि डिस्ट्रिब्युसन देखिरहेछ। HHL Sims good आज पनि लिन मिल्छ। जसरी हिजो चाहिँ उड्ने खालको तर्खरमा GLS देखिन्थ्यो, आज उड्छ कि भन्ने टाइपको चाहिँ HHL छ। यद्यपि यसको पहिलो टार्गेट 400 हुन्छ, यसलाई ब्रेक गर्छ भने 420देखि 440को अर्को टार्गेट दिनेछ। सिम्स पोजिटिभ है, इन्ट्राडे लुपमा बाई गर्न सकिन्छ। स्टप लस पनि सेट गर्नु होला। क्लोज बेसमा चाहिँ यदि कम्पनीले 354 भन्दा तल बस्न थाल्यो भने चाहिँ स्टप लस हुनेछ। UPCL पनि प्लेयर छन् कि टाइपले चाहिँ अगाडि बढिरहेछ। आज हिजो ब्रेकआउट, हिजो चाहिँ अझ एउटा रेसिस्टेन्स सामना गर्दैछ यसले। 424को ब्रेकआउट गर्छ भने UPCL एउटा अर्को मुभ दिनेछ है। UPCL त्यसपछिको मुभ 445मा पनि रेसिस्टेन्स रहेछ फेरि यसको होइन। 480सम्मको अहिलेको लागि टार्गेट होला। यसमा भोल्युम हेर्दाखेरि चाहिँ मुभ आउन थालेकै हो कि जस्तो चाहिँ देखिएको छ है। स्टप लस सेट गरेर जान मिल्छ भन्दा अतिशयोक्ति नहोला UPCLमा। RHGCL हेरौँ भन्नुहुन्छ। RHGCL Rapti हाइड्रोको कुरा गर्दाखेरि 311 रेसिस्टेन्स सामना गरिरहेछ। I think breakout गर्न सक्छ। 1.23 CR किता हो यसको। फन्डामेन्टल खासै राम्रो त होइन, यद्यपि यसलाई ब्रेकआउट गर्छ भने हजुरले 360सम्म बेच्न पाउनुहुन्छ। क्लोज बेसमा यदि 304 भन्दा तल बस्न थाल्यो भने निस्किनु होला। HPPL बारेमा भन्नुहुन्छ 1:1को 1:0.5 को राइटको कुरो हो। यसमा बुक क्लोज डेट नजिक आउँदैछ क्यारे है। 517 500को पेरिफेरीमा पाउनु भने राइट खानी गरेर पनि लिन मिल्छ। अहिले साइडको माथिल्लो बिन्दुमा छ यो 517 भनेको साइडको माथिल्लो बिन्दु हो।
है। अब यहाँबाट ब्रेकआउट गऱ्यो भने 575देखि 600सम्म पुग्छ, होइन भने यसले करेक्सन दिएर अलिक तल आउन सक्ला। फन्डामेन्टल ठिकै छ, 1:0.5को रेसियोमा यसको राइट आउँदैछ। सानबीको बाई भन्नुहुन्छ, सानबी 829, फन्डामेन्टल राम्रै छ, नयाँ आइपिओबाट आएको कम्पनी हो, 37 लाख किता सप्लाई, 829 महँगो छ, स्टप लस राख्नु होला जाँदाखेरि, अहिले किन्न मिल्छ स्टप लस सेट गरेर। 778भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र टार्गेट फेरि पनि 1000 नै हो। तर मैले यसमा खासै रिकमेन्ड चाहिँ गर्न चाहिनँ। एमएचएनएल सेल नगर्नु, एमएचएनएल अहिले पनि होल्ड गर्दा हुन्छ। एमएचएनएलले मुभ राम्रै दिइरहेछ होइन। ओके, टार्गेट हिट गर्दैछ 307को। यहाँबाट रिजेक्सन टाइपको क्यान्डलहरू बन्न थाल्छ भने एकचोटि प्रफिट बुक गर्नु होला लगभग 300बाट। यदि एमएचएनएलले 300लाई पनि ब्रेक गर्छ भने 330को टार्गेट दिन सक्छ। कम्पनी फन्डामेन्टल चाहिँ खासै राम्रो छैन, जम्मा 31को नेटवर्थ छ, इपिएस पनि नेगेटिभ जस्तो टाइपको छ, डिस्ट्रिब्युट गर्न मिल्ने छैन, कम्पनी फन्डामेन्टल झुरेस नै हो भन्दा हुन्छ। आरम्भ चौतारी माइक्रोमा खासै मुभ नआएर हो, नत्र आरम्भ चाहिँ अप ट्रेन्डमै रहेको देखिन्छ है, बिस्तारै माथि सरेको छ, 1000मा पुग्यो हेर्दा हेर्दै होइन। अब पहिलो टार्गेट 1050 हो र माइक्रोमा मुभ आउँदा यसपटकको यसको टार्गेट 1200 नै हो भन्दा फरक पर्दैन है, किनभने फन्डामेन्टल राम्रो छ र सप्लाई कम छ। एमएलबिबिएल भएको छ कुरो यसमा पनि त्यस्तै त्यस्तै हो कि माइक्रोमा मुभ छैन, सो त्यस कारणले पनि तल छ। यद्यपि माइक्रोको मुभमा फेरि यसको टार्गेट हुन्छ 1586, अहिले बिस्तारै तल बस्दा अकुमुलेसन गर्न सकिन्छ। युएचइडब्ल्यू अप्पर हेवा खोला, युएचइडब्ल्युए अप्पर हेवा खोला 887मा छ, पहिलो 587मा छ, 615 पहिलो टार्गेट हो। कम्पनी फन्डामेन्टल राम्रो भएको छ, फ्युचरमा राम्रै रिटर्न दिन सक्ने सम्भावना युएचइडब्ल्युएको पनि छ। यद्यपि यो खालको कम्पनी कुनै पनि बढेका छैनन्, साइडवेजमा छ भनौँ न। साइडवेजको तल्लो बिन्दु हेर्नुहोस् त, अब लगभग तपाईँको तल्लो बिन्दु नै 546 हो, अहिले 587को लाइन छ। मैले अलिक मिड टर्मसम्म सोचेर लगानी गर्छौँ भने यो मारे जस्तै वान अफ the राम्रो स्टक हो यो पनि। यसमा ट्रेन्ड सुरु हुनको लागि यो ब्रेकआउट हुनुपर्छ, 600भन्दा माथि भोल्युमसहित बस्यो भने यसमा 760सम्मको टार्गेट पाउनेछौँ। केपिसिएलको फुल एनालाइसिस भन्नुहुन्छ, अपरेटरले up and down, up and down गराउँछन् केपिसिएललाई, हजुरलाई पनि थाहा होला है। तर मैले चाहिँ के भन्छु भने 550भन्दा तल आइरहँदा कित्ता जोड्दै जानुहोस्, यसमा मुभ एक दिन राम्रै आउँछ, किनभने यसमा पनि तपाईँको केपिसिएलमा पनि राम्रै साइडवेज देखिएको छ, अपरेटरहरूले अपरेट गर्ने एटेम्प गरिरहेका छन्। हुन त तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि क्लोज बेसमा 517भन्दा तल बस्न थाल्यो भने एकदम नबिर्सेर स्टप लस गर्नुपर्ने हुन्छ है, अन्यथा अहिले चाहिँ अब एटेम्प राम्रै छ माथि लैजाने कोसिस। अब यो 560 हेर्नुहोस्, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्न सकिरहेको छैन, यो गर्छ भने हामीले यसमा टार्गेट सिधै 723को राख्ने हो। आरएफपिएल 414मा छ, ठिकै फन्डामेन्टल भएकोमा अब 1:1 को राइट सेयर आइसकेपछि पनि यसको सप्लाई 1 करोड 40 लाख किता हो, 414तिर छ, खासै मुभ चाहिँ छैन, लोवर हाई बनेको छ। त्यस कारणले हामीले लगभग हजुरको 378 अथवा 358का सपोर्टमा आयो भने किन्ने, कि भने ब्रेकआउट पछि किन्ने। अहिले नन ट्रेडिङ देख्छु म यसलाई है। बिएचडिसी 504को छ भन्नुहुन्छ। बिएचडिसी अब एकचोटि निस्किँदा हुन्छ, किनभने अनलक डेट नजिक आउँदैछ, 506को रहेछ है। ए माफ गर्नु होला, I'm so sorry, म चाहिँ बिएचपिएल भन्ने बुझेछु। बिएचडिसी चाहिँ 1 करोड 13 लाख किता सप्लाई भएको फन्डामेन्टल राम्रै मध्येको कम्पनी हो। 9को इपिएस, 123को नेटवर्थ, डिस्ट्रिब्युटेड इपिएस 19 छ। टार्गेट हजुरले चाहिँ लगभग 560को पहिलो हुन्छ र आफ्टर that 640 जतिको चाहिँ अर्को टार्गेट हुन्छ। अहिले हामीले 460को जति जति नजिक पाउँछौँ किन्ने हो। अझ भनौँ लगभग 488 80को लाइनसम्म पनि हामीले मजाले किता जोड्दा हुन्छ अहिलेलाई। जिएलएसको कुरा भयो।
टिटिएल होल्डमै छु भन्नुहुन्छ। टिटिएल एकचोटि त राम्रै मुभ दियो होइन, अहिले सुतिरहेछ, लोवर हाई बनायो, त्यो खासै राम्रो भएन। 900बाट सुरु गर्न सकिन्छ लिनको लागि भनेको छु है। 900 वा सोभन्दा तल आउँछ 138सम्म पनि झर्ला, त्योभन्दा तल चाहिँ स्टप लस हुन्छ। यो 900को पेरिफेरीमा यसलाई लिन सुरु गर्न सकिन्छ है। टिटिएल प्रफेलको कस्ट मेरो 510 छ भन्नुहुन्छ। प्रफेल फाइनान्समा प्रफेल खासै चलेको छैन, 488 523तिर पुगेको थियो, फेरि घट्यो। 464 68को लाइनतिर सपोर्टमा आउँछ भने फेरि थप्नु होला, समयमा अनि निस्किन सकिन्छ 500तिर पुग्दा। डेलको कुरा गर्दा नेगेटिभ सर्किट लागेको छ क्यारे है। डेलको कुरा गर्दाखेरि नेगेटिभ सर्किट लागे जस्तो मानेको छु, तर खासै राम्रो सिम्टम्स होइन यो, किनभने बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल close with volume down negative circuit निस्किँदा हुन्छ इन्टरडे हाई बेसिसमा। एचबिएल हिमालयन ब्याङ्क भन्नुहुन्छ। Himalayan bank seems good positive होइन, 230 250सम्मको टार्गेट यस प्रोडक्टलाई राख्न सकिन्छ भने क्लोज बेसमा 209 भन्दा तल बस्छ भने स्टप लस गर्नुपर्छ। एनएचपिसी बाईको लागि भन्नुहुन्छ। एनएचपिसी अब हुँदैन मेरो विचारमा है, अब प्रफिट बुकको लागि हो एनएचपिसी, सेल आउट गर्ने निस्किने हो यस्तो लेभल यहाँ है। 100 रुपियाँ बढाएको छ यार। युएसएचडिसी हेरिदिनुहोस् भन्नुहुन्छ, कुरा भयो। समता स्वरोजगार, समताको कुरा भयो, स्वरोजगार हेरौँ। एसएल बिबिएल फन्डामेन्टल त राम्रै कम्पनी हो यो। अहिले हामीले स्टप लस लगभग 834भन्दा तल लागेको स्टप लस 835देखि लिएर 50सम्मको लेभलमा हामीले किता जोड्ने कोसिस गर्दा राम्रो होला। सिम्स गुड है, प्याटर्न अहिलेसम्म नराम्रो छैन। मातृको टार्गेट भन्नुहुन्छ, मातृ खासै बढ्न सकेको छैन है। मातृको तपाईँले अहिले बाई जोनमै छ, टार्गेट 1 मातृको 1080 हुन्छ, 900सम्म पनि झरेको रहेछ, अहिले 978मा छ। फन्डामेन्टल खासै राम्रो छैन, 14 लाखको पेरिफेरीमा सप्लाई हो यसको है। प्रभुको टार्गेट, प्रभुको मैले भने क्यारे होइन, बुङ्गल प्रभु त मैले एउटा राम्रो प्याटर्न बनिरहेको छ, यसमा ब्रेकआउट भयो भने चाहिँ राम्रो मुभ दिन सक्छ भनेको छु होइन। तपाईँ हेर्न सक्नुहुन्छ यो लेभल हेर्नुहोस्, ठ्याक्कै रेसिस्टेन्स आयो। अब आजबाट रिजेक्सन हुन्छ भने त सिम्टम्स बिग्रियो, ब्रेकआउट हुन्छ भने हामीले 150 हुँदै 300को टार्गेट पाउनेछौँ। बुलिस प्याटर्न बन्दैछ, भोल्युमले साथ दिँदै गइरहेको कि जस्तो देख्छु म। एमबिजेसीको बारेमा भनिदिनुहोस् न भन्नुहुन्छ। एमबिजेसी अब घट्दो क्रमको ट्रेन्ड त पछिल्लो समय ब्रेक गरेको छ होइन, घट्दो क्रमको ट्रेन्ड यसले लगभग छोड्यो, ब्रेकआउट पछि रिटेस्टमा छ। 300भन्दा माथि रहन्जेल चाहिँ होल्ड गर्नु न, टार्गेट 360सम्मको राख्न सकियो तत्काल। सेलको बारेमा भन्नुहुन्छ। एसएचएल फन्डामेन्टल राम्रै, अलिकति अपरेटरले पनि अपरेट गरेको, टार्गेट हिट गर्यो है, 339 टार्गेट हिट। अब यसलाई ब्रेक गर्छ कि गर्दैन, यसलाई ब्रेकआउट दिन्छ भने यसले नयाँ हाई बनाउने होस् रिजहरू होइन। यो ब्रेकआउट गर्नको लागि चाहिँ यसलाई गाह्रो गाह्रो परिरहेको छ र पुरानो हाईको नियरमा छ। अब यसलाई पुरानो हाई ब्रेक गर्यो, यसले लगभग 357 पनि ब्रेक गर्छन्, फेरि यो बौला तालले बढ्छ, तल्लो लेभलबाट त निकै राम्रो बढेर यहाँ पुगेको छ होइन। त्यस कारणले पार्सियल्ली सेल गर्ने अनि त्यसपछि आगामी दिनको रियाक्सन हेरेर होइन। क्लोज बेसमा अब 340भन्दा तल बस्न थाल्छ भने खासै राम्रो सिम्टम्स होइन, त्योभन्दा माथि माथि सस्टेन हुन्छ र यसले यो अल टाइम हाई 357 ब्रेक गर्छ भने यसले 400 450सम्मको पनि मुभ दिन सक्छ। कम्पनीको सप्लाई 2 करोड 90 लाख हो, 25 मेगावाटको प्रोजेक्ट, फन्डामेन्टल राम्रै देखिन्छ, त्यो मानिमा पनि बढ्छ कि भन्ने एक्सपेक्टेसन गर्न सक्छौँ है। जिएलएचको कुरा भइसक्यो, इएचपिएलको कुरा भइसक्यो, एचएलआई लाइफ इन्सुरेन्समा र एचएलआई सस्तो राम्रो मध्येको हो है, लिन सकिन्छ। 400 पहिलो टार्गेट हुन्छ भने 460 दोस्रो टार्गेट हुन्छ। अहिले हामीले 370देखि लिएर 380को लेभलमा आउँछ भने फेरि लिन सक्छौँ। युपिसिएल हाफ सेल गरियो 416मा, फेरि एड गरौँ कि एक्जिट नै भइदिउँ, त्यो पैसा एचपिपिएलमा सार्न मन लागेको छ। हुन्छ, एचपिपिएल त not bad भन्छु है, तर युपिसिएल आजको दिन चाहिँ पर्खिनुहोस्, अपरेटरहरू भए जस्तो लागेको छ। डिएलएसको कुरा भइहाल्यो। एकेएससी 286को छ भन्नुहुन्छ, खोला 293, सिम्टम्स ठिक छैन, इन्ट्राडे हाईमा निस्किँदा राम्रो अहिले तत्काललाई है। सर्वोत्तम सिमेन्टको बोनस सेयर 2-3 दिन अगाडि नेप्सेमा लिस्टेड भएको थियो, मेरो सेयरमा देखाएन, मेरो वाइ लाग्छ सर, 2-4 दिन लाग्न सक्छ, क्रमशः लिस्टिङ गर्दै जाने हो भने। राधी र एकेजेसिएल कुन ठिक होला भन्नुहुन्छ। तपाईँ अपरेटर भएको स्टकको कुरा गर्नुभयो होइन, फन्डामेन्टल हिसाबमा त राधी धेरै ठिक छ। यो लेभल हेर्नुहोस् है, 938को ब्रेकआउट गर्छ उनीहरूले, सिधा 1000को टार्गेट दिन्छ, तर धेरै माथि पुगिसक्यो। अपरेटर चाहिँ तगडा छन् यसको भनेर चाहिँ बुझिन्छ, किनभने घट्नै दिएको छैन, माथि माथि अब डिस्ट्रिब्युसनको लागि होला। अनि एकेजेसिएलमा पनि 58को राम्रै किता रहेको भन्ने कुरा सुन्नमा, तर यो पनि बढिसकेको छ। अब यस्तोमा चाहिँ म पटक्कै जाँदिनँ है, म खासै रिकमेन्ड पनि गर्दिनँ। अब फन्डामेन्टल पनि होइन एकेजेसिएल। अब यो अपरेटरहरूले हेर्नुहोस् त यत्रो बढाएर अब यो डम्प गर्ने मात्रै हो क्या, थोरै पम्प गर्दै डम्प गर्दै पम्प गर्दै डम्प गर्दै गर्ने, उनीहरूले धेरै मुभ ठुलो दिन सक्दैनन्। अब तुलनात्मक रूपमा राधी बरु ठिक भन्छु म त, कमसेकम फन्डामेन्टल त राम्रो छ। एमकेएससी र एचएचएलमा कुन बाई सर भन्नुहुन्छ? निसन्देह रूपमा एचएचएल हो नि sir. Can you please guide few scripts for trade purpose from various sectors भन्नुहुन्छ। एभ्री भिडियोमा मैले तपाईँलाई भनिरहेको, आज पनि अब सोधिहाल्नुभयो। सेक्टर वाइज भनौँ, ट्रेडिङ सेक्टर नजाँदा राम्रो। डेभलपमेन्टमा एमडिबी 1 नम्बर, कामना सेवा 2, अनि त्यसपछि गएर इडिबिएल 3 ट्रेडको लागि है। फाइनेन्समा एमपिएफएल भन्दा भन्दा थाकेको हो म कुनै बेला होइन, अहिले त राम्रो मुभ दिइसक्यो। अब नयाँ ट्रेडको लागि मैले यो ठिक हुनसक्छ फ्युचरमा भन्ने लागेको छ। यहाँ जिएमएफआइएलमा राम्रो साइड छ। त्यसपछि ब्याङ्किङ सेक्टरमा, ब्याङ्कमा त खास गरी ट्रेडको लागि ब्याङ्क हुँदैन होइन, तर ब्याङ्क बढ्ला जस्तो जस्तो सिम्टम्स देखाएको कारणले ब्याङ्क पनि हेर्न सकिन्छ। प्रभु वा पिसिबिएलको प्याटर्न मैले राम्रो देखिरहेको छु। नन लाइफबाट चाहिँ अब एसजिआइसी बेटर देख्छु म अहिलेको प्रेजेन्ट कन्टेक्समा। माइक्रो फाइनेन्समा सम्पदा, समता, आरम्भ चौतारी, केएमसिडिबी जस्तो कम्पनीमध्ये एउटा। म्यानुफ्याक्चरमा हजुरले अहिले सर्वोत्तम छ अझै। म्यानुफ्याक्चरमा जिसिआर सोना हो, तर पर्खिनु भयो हुन्छ, एक दुई दिन सिनारियो हेर्नु बाँकी छ। हाइड्रोमा अब आजैको लागि भन्नुहुन्छ भने मैले एचएचएल भन्ने कम्पनी ठिक हुन्छ कि जस्तो मानेको छु होइन। अनि अलिक पोजिसनल बन्नुहुन्छ भने एमआरएच, बिएचडिसी जस्ता कम्पनी ठिक होला है। त्यसै गरी अदर्समा ट्रेडको लागि अदर्समा टिटिएल र पिओलाई वाच गर्नुहोस्, किनिहाल्नुहोस् भनेको होइन। इन्भेस्टको लागि एचआरएल, लाइफ इन्सुरेन्स एउटा पिएमएलआई, आरएनएलआई होइन, पिएमएलआई, आरएनएलआई बढी भोलाटाइल हुने यिनै हुन्। एलआइसिएन भन्ने लाइफ इन्सुरेन्स कर्पोरेसनको पनि यतातिर आउँछ भने 800को नजिक आयो भने है। अनि इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल र निफ्रा हो, अहिले एक दिन पर्खिनु राम्रो हुन्छ। होटल सेक्टरमा बन्दीपुरलाई करेक्सन सकिएपछि हेर्न सकिन्छ, अहिले जानुहोस् भनेको चाहिँ होइन। फेरि रिभर्सल टाइपको क्यान्डल कन्फर्मेसन आउनु पर्यो। एडिएल पनि ठिकै छ, तर अहिले तत्काललाई चाहिँ होटल डाउन भइरहेछ, ब्रेकडाउन हुँदै झरिरहेछ, अहिले होटल नकिन्ने, रिभर्स प्याटर्न कन्फर्मेसन पछि जाँदा। एनआरआइसी पहिले पनि बढेको हो, एनआरआइसीको कुरा गर्दा 1200 भनेपछि प्याटर्न राम्रो छैन।
ब्रेकआउट पछि जाने हो गएपछि 1350, होइन भने कमसेकम हजुर स्टप लस सेट गरेर 1200को नजिक आउँदा किन क्लोज बेसमा 1167 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी। सिटी भनेपछि होटलतिर अहिले नजाँदा राम्रो। ल एचएलआई रिपिट भयो होइन। प्योरको कुरा छ, कतिसम्म घट्ला भन्ने कुरा गर्नुहुन्छ। पियुआर प्योर लोवर हाई बनायो होइन। प्योर किन्ने भनेको अब 919को लाइनमा हो, त्यसपछि फेरि टार्गेट माथि हुन्छ। आजको लागि यति गरौँ होला है, सबै जिज्ञासा त समेट्न सकिएन। यो वाचलिस्टको साथ तपाईँका जिज्ञासाहरू जोडेँ। आजलाई ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।